सबैजनालाई। तपाईहरुले अहिले मेरो युट्युब च्यानल भुल्जी इन्फो हेर्दै हुनुहुन्छ र साथै म तपाईहरुको प्यारो साथी सुनिल बोलिरहेको छु। र मैले चाहिँ तपाईहरुलाई मेरो अहिले भर्खरै नयाँ दर्ता गरेको कम्पनीको लोकेसन देखाइरहेको छु, जुन चाहिँ हाम्रो चाहिँ नेपालगञ्ज वडा नम्बर 2 घरबारी टोल स्थित मेरो चाहिँ कम्पनी रहेको छ गाइस। त्यो कम्पनी चाहिँ मैले भर्खरै रजिस्ट्रेसन गरेर चाहिँ अब मैले सबै कुराहरू चाहिँ एकदमै मेन्टेन गरिसकेको छु र केही समयपछि चाहिँ मेरो चाहिँ अब दोकान पनि राम्रोसँग अब कम्पनी पनि अब रेगुलर मेरो चल्नेवाला छ र केही समयभित्र चाहिँ अब हाम्रो सामानहरू पनि आइपुग्छ गाइस। यो चाहिँ मैले हिजो भर्खरै कार्पेट बिछाएको थिएँ हैन। अहिले चाहिँ सबै एकदमै सफा गरेर चिटिक्क पारेर चाहिँ मैले एकदमै लाइटिङहरू पनि मिलाएर चाहिँ हाम्रो दोकानलाई चाहिँ अब रनिङ गर्ने प्रोसेसमा छु। त्यसले गर्दाखेरि अब मैले एकदमै मेहनत गरेर चाहिँ आफ्नो कम्पनीलाई चाहिँ चलाउने निर्णय गरेको छु र यो मेरो ठ्याक्क अगाडि तिर भइसकेपछि अब चाहिँ यो मेरो पछाडि साइडतिरको लोकेसन रहेको छ। यो पछाडि पनि मेरो झन्डै झन्डै पुरै फिल्टरहरू राख्ने र्याकहरू रहेको छ। यो पुरै पार्टिसनहरू बनाएको छु, एकदमै राम्रोसँग मैले यसलाई बनाएको छु। र यो मेरो व्हाइट बोर्ड रहेको छ। यहाँ चाहिँ यस्तै खालको आरओ मेसिनहरू अनि गिजर चिम्नीहरू चाहिँ मैले राख्ने लोकेसन बनाएको छु हैन। अब यसरी हेर्दाखेरि चाहिँ मैले यो डेकोरेसनहरू गर्दाखेरि चाहिँ जम्मै मैले चाहिँ तपाईको स्वस्तिक प्लाईको चाहिँ जम्मै वाटरप्रुफ प्लाईहरू मात्र युज गरेको थिएँ। झन्डै झन्डै मेरो 1 लाख रुपियाँको चाहिँ प्लाईहरू लागेको थियो। अनि त्यस्तै गरेर चाहिँ फर्माइकाहरू पनि गरेर तपाईको अनि बनाएको चार्जहरू गरेर झन्डै झन्डै मेरो 1.5 लाख रुपियाँ चाहिँ यसमा खर्च भएको थियो है। यसरी हेर्दाखेरि चाहिँ तपाईको मेरो पसलहरूमा चाहिँ मोटामोटी सबै किसिमको चाहिँ र्याकहरू मैले बनाएको छु। यो र्याकहरूमा पनि सबै मेसिनहरू जाने र्याक रहेको छ। यसमा तपाईको झन्डै झन्डै यो र्याकहरूमा, यो माथिको र्याकहरूमा, अनि तपाईको यो र्याकहरूमा, अनि यो र्याकहरूमा र पछाडिको हाम्रो चाहिँ यो र्याकहरूमा चाहिँ लगभग लगभग हाम्रो चाहिँ तपाईको सबै मिलाएर चाहिँ 60 पिस मेसिन जान्छ हाम्रो यो र्याकहरूमा। र तपाईको यो सानो सानो र्याकहरूमा चाहिँ हाम्रो स्पेयर पार्ट्सहरू राख्नलाई बनाएको हो गाइज है। यो चाहिँ तपाईको यो सानो सानो जति पनि र्याकहरू छ अनि यो सानो सानो र्याकमा पनि हाम्रो स्पेयर पार्ट्सहरू राख्नलाई चाहिँ बनाइएको हो। अनि यो चाहिँ हाम्रो काउन्टर रहेको छ गाइज है। यो चाहिँ हाम्रो काउन्टर रहेको छ। यो मेरो बस्ने कुर्सी रहेको छ। र अब आउने मैले चाहिँ सकेसम्म मेरो यदि सामान भन्सार पास भयो भनेपछि चाहिँ यो हाम्रो 17 गते चाहिँ जनवरी 1 तारिकको दिनमा चाहिँ मैले 2025 मा चाहिँ ओपनिङ गर्ने सोचेको छु। र यो मेरो कम्प्युटर टेबल रहेको छ। यसमा हाम्रो कम्प्युटर टेबल हुन्छ र यो हाम्रो कम्प्युटर टेबल हो। यो चाहिँ हाम्रो किबोर्ड राख्नलाई भयो। अनि त्यसपछि यसभित्र चाहिँ मेरो सिपियु राख्नलाई भयो। अनि तपाईको यहाँ चाहिँ हाम्रो प्रिन्टर राख्नलाई, अनि यो चाहिँ हाम्रो एउटा घर्रा भयो। अनि त्यसपछि यो चाहिँ हाम्रो गल्ला रह्यो है। यसरी चाहिँ मैले आफ्नो सिस्टमेटिक तरिकाले चाहिँ सबै बनाएको छु। र यो मेरो तपाईको झन्डै झन्डै चाहिँ यसमा डिस्प्ले टाइपको बनाउँदैछु यो एरियालाई चाहिँ है। सो अब यसले गर्दाखेरि चाहिँ मैले धेरै मेहनत गरेर, धेरै परिश्रम गरेर चाहिँ मैले यो भिडियो बनाइरहेको छु र आफ्नो दोकान कस्तो छ भनेर देखाइरहेको छु। अब एकैछिनमा म चाहिँ आफ्नो फ्रन्ट क्यामेराबाट चाहिँ आफ्नो फेसबुकमा चाहिँ भिडियो बनाउँछु र तपाईहरुलाई सबैलाई चाहिँ म एउटा सल्लाह गर्छु है।
Hello, this is new Prima BLDC model, first time in India. Double filter technology, soundless kitchen chimney, inverter technology, 10 speed model, motion sensor, touch panel, auto clean. Hello, this is new Nadia model chimney, full black model, filterless technology, 200 watt motor, heating element inside, motion sensor, 3 speed, 2 speed, 1 speed, chimney off.
हजुर नमस्ते सबैजनालाई, तपाईँहरूले अहिले मेरो युट्युब च्यानल बुल्ची इन्फो हेर्दै हुनुहुन्छ र म तपाईँको प्यारो साथी म सुनिल बोलिरहेको छु। र स्पेसल्ली मैले चाहिँ आज यो भिडियो बनाउनुको मेन रिजन्स के छ भनेपछि मैले चाहिँ धेरै दिनबाट चाहिँ एउटा खालको भिडियो बनाउन खोजिरहेको थिएँ। अहिले चाहिँ म हाम्रो कम्पनी हाम्रो जेबिएस ट्रेडर्स नेपाल प्रालीको अफिसभित्रैबाट चाहिँ म यो भिडियो लाइभ गरिरहेको छु, बनाइरहेको छु। र तपाईँहरूले चाहिँ यो भिडियोहरू बनाउनुभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई स्पेसल्ली चाहिँ आज हाम्रो चाहिँ सर्भिस डन भएको र सर्भिस पेन्डिङ होइन अथवा नभएको चाहिँ हाम्रो चाहिँ कतिजना लिस्टेडहरू छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी दिन खोजिरहेको छु। स्पेसल्ली चाहिँ हाम्रो सर्भिस डन भएको भनेपछि चाहिँ लगभग लगभग हाम्रो चाहिँ यो गणेश सुनार दाईको चाहिँ हाम्रो सर्भिस डन भइसकेको छ र सर्भिस भइसकेको छ। अस्ति भर्खरै हाम्रो चाहिँ राजकुमार श्रेष्ठको पनि हाम्रो चाहिँ सर्भिस भइसकेको छ, वाटर प्युरिफायर सम्बन्धी हाम्रो चाहिँ सर्भिस भइसकेको छ। त्यसै चाहिँ हाम्रो निशा वाक्चनको योभन्दा अगाडि चाहिँ भइसकेको छ। र त्यस्तै हाम्रो नारायण साईको यो भर्खरै मैले चाहिँ आफैले गएर चाहिँ सर्भिस गरेर आएको छु। र साथै त्यसपछि हाम्रो दिपेन्द्र धितालको भर्खरै हाम्रो 3-4 दिन अगाडि सर्भिस भइसकेको छ। र त्यस्तै हाम्रो निर्मल गौतम सरको पनि 1-1.5 महिना अगाडि चाहिँ सर्भिस भइसकेको छ। र साथै हाम्रो सन्देश श्रेष्ठको पनि अस्ति भर्खरै मैले मेसिन पोस्टपेड सार्ने क्रममा चाहिँ उहाँको सर्भिस गरेर दिइसकेको छु। र त्यस्तै हाम्रो चाहिँ नारायण नवराज ओली सर हुनुहुन्छ, उहाँको पनि हाम्रो सर्भिस भइसकेको छ र त्यहाँ गएर चाहिँ मैले आधा गरेर दिइसकेको छु। र हाम्रो चाहिँ दिल्ली रमन ओलीको चाहिँ हाम्रो अस्ति नै भर्खरै सर्भिस गरेर म आइसकेको छु। र नारायण साईको माथिको जुन मेसिन छ उहाँको घरमा पनि सर्भिस भइसकेको छ। र त्यस्तै हाम्रो शरद गौतम हुनुहुन्छ, उहाँको घरमा पनि हाम्रो मेसिन चाहिँ सर्भिस भइसकेको छ। अस्ति भर्खरै मैले गएर आएको छु, थोरै समस्या चाहिँ छ उहाँको मसिनमा। त्यस्तै हाम्रो चाहिँ तारा साईको घरमा पनि मैले चाहिँ सर्भिस गरेको 2 महिना अगाडि, लगभग लगभग कन्डिसन सबै ठिक छ, तर एउटा एसबीको प्रब्लम पनि छ त्यहाँ पनि। र दुर्गा साई हुनुहुन्छ, उहाँको घरमा पनि मैले चाहिँ अस्ति भर्खरै मेसिन बनाएर आएको, उहाँको मसिनमा चाहिँ झन्डै झन्डै राम्रै प्रब्लम समस्या छ, समस्या छ भन्छु, छैन है, सरी। त्यस्तै हाम्रो सुमिना बुढा मगरकोमा चाहिँ हाम्रो मसिन पनि एउटा राम्रै कन्डिसनमा छ भन्नुपर्छ। त्यहाँ पनि जे होस् हाम्रो सबै कुराहरूको तालमेल चाहिँ राम्रै ठिकै छ भन्नुपर्छ। त्यस्तै हाम्रो चाहिँ रामप्रकाश थारू हुनुहुन्छ, उहाँको घरमा पनि मेसिन बनाएको एकदमै राम्रो कन्डिसनमा रहेको छ। र त्यस्तै हाम्रो चाहिँ नरेश खड्का हुनुहुन्छ, जुन चाहिँ हाम्रो फार्मास्युटिकल्स एमआर हुनुहुन्छ, उहाँ चाहिँ उहाँको घरमा पनि मेसिन एकदमै राम्रो छ भन्न चाहन्छु। र साथै हाम्रो चाहिँ राजेन्द्र सिंहको घरमा चाहिँ मेसिन मैले अस्ति नै भर्खरै 1.5 महिना अगाडि सर्भिस गरेको, त्यहाँ पनि एकदमै राम्रो कन्डिसन रहेको छ। र अब हाम्रो चाहिँ सर्भिस पेन्डिङ रहेको, जसको जसको हाम्रो सर्भिस बाँकी रहेको भनेको चाहिँ हाम्रो कृष्ण राणा दिदीको सर्भिस पेन्डिङ रहेको छ। त्यस्तै हाम्रो ऋतु साईको पेन्डिङ रहेको छ। त्यस्तै हाम्रो देवकी राउतको पेन्डिङ रहेको छ। त्यस्तै हाम्रो प्रेम कुमारी पुन अङ्कलको चाहिँ हाम्रो मेसिन पनि पेन्डिङ रहेको छ। त्यस्तै हाम्रो शिव वाल्मिकीको पनि मेसिन पेन्डिङमा रहेको छ। त्यस्तै हाम्रो सोहन श्रेष्ठ अङ्कलको पनि मेसिन पेन्डिङमा रहेको छ। र त्यस्तै गोविन्द अधिकारी अङ्कलको पनि हाम्रो मेसिन चाहिँ पेन्डिङमा रहेको छ। त्यस्तै खगेश्वरा थापाको पनि हाम्रो चाहिँ मसिन पेन्डिङमा रहेको छ भनेपछि त्यस्तै गोविन्द ओलीको पनि पेन्डिङमा रहेको छ, यमबहादुर विष्टको पनि पेन्डिङमा रहेको छ। त्यस्तै पुष्पा शर्माजीको पनि हाम्रो मेसिन पेन्डिङमा रहेको छ। त्यस्तै हाम्रो शेरबहादुर बोहराको पनि मेसिन पेन्डिङमा रहेको छ भनेपछि सुखदीप सिंहको पनि पेन्डिङमा रहेको छ। त्यस्तै शोभा विश्वकर्माको पनि पेन्डिङमा रहेको छ भनेपछि सपना शर्माको पनि पेन्डिङमा रहेको छ। त्यस्तै हाम्रो चाहिँ डाक्टर अनुप उपाध्यायको पनि पेन्डिङमा रहेको छ है। त्यस्तै हाम्रो चाहिँ मिन बहादुर शाहीको पनि हाम्रो पेन्डिङमा रहेको छ। त्यस्तै हाम्रो बिमला विष्टको पनि पेन्डिङमा रहेको छ। त्यस्तै हाम्रो ड्यानी शाहीको पनि पेन्डिङमा रहेको छ। रूपा बोहराको पनि पेन्डिङमा रहेको छ। हिमा भण्डारीको पनि पेन्डिङमा रहेको छ। त्यस्तै पूर्णिमा राणाको पनि पेन्डिङमा रहेको छ र हाम्रो नमिता रावतको पनि पेन्डिङमा रहेको छ। त्यस्तै प्रेसकार वर्माको पनि हाम्रो पेन्डिङमा रहेको छ। भनेपछि सीता शाहीको पनि पेन्डिङमा छ। घनश्याम पोखरेलको पनि काकुरेलको पनि पेन्डिङमा रहेको छ। त्यस्तै पूजा आरसीको पनि पेन्डिङमा रहेको छ र वीरेन्द्र सिंहको पनि पेन्डिङमा रहेको छ। त्यस्तै गिर्जा विष्टजीको पनि हाम्रो मेसिन पेन्डिङमा रहेको छ भने त्यस्तै हाम्रो सोल्टी होटल सरको पनि पेन्डिङमा रहेको छ। त्यस्तै हाम्रो नारायण वास्तौला हाम्रो बाँसगढी पनि पेन्डिङमा रहेको छ। टिका देवी पुनजीको पनि पेन्डिङमा रहेको छ। त्यस्तै दिलीराज गौतम सरको पनि पेन्डिङमा रहेको छ। र हामीले भोलि चाहिँ सर्भिसमा जाने डेट भनेपछि हाम्रो अब निशा वाक्सनको, त्यस्तै सोहन श्रेष्ठको, सुखदीप सिंहको, शिव वाल्मिकीको र प्रेम कुमारी पुनन्तीको र पूजा आरसीकोमा चाहिँ हामी भोलि लगत्तै सर्भिसमा जानेछौँ भन्दै अहिलेको यो भिडियो म एन्डिङ गर्न चाहन्छु। आज चाहिँ हाम्रो कम्पनीको चाहिँ आज जे होस् लाइटिङको काम पनि सकिसक्यो। लाइटिङको काम सकिएर थोरै सरसफाइ पनि भइसकेको छ है। सरसफाइको काम पनि सकिसकेको छ आजबाट। तर भोलि फेरि हल्का हल्का सरसफाइ बाँकी छ। अझ चाहिँ यो पछाडिको साइडतिरको पनि जे होस् मैले सक्ने जति आफ्नो तर्फबाट चाहिँ सफाइ गरेको छु। थोरै थोरै हात पनि पर्छ यसको तिखो तिखो धारले गर्दाखेरि चाहिँ र सबै कुराहरू चाहिँ सबै लाइटिङ सिस्टम पनि भइसकेको छ। अब हेर्न सक्नुहुन्छ अगाडिको साइड रहेको छ, यो पछाडिको साइड रहेको छ होइन।
सपोर्ट भी अच्छा था। कुछ अगर सपोर्ट ना हो भाई, जितना पढ़ी तो पढ़ाई नहीं। 1-1.5 लाख रुपया आज सैलरी कौन बदल रहा है? 1.5 लाख रुपया सैलरी है। हाँ, कितना खाइए? सब कुछ तो
मैं मीटिंग में हूँ, करता हूँ, मीटिंग में हूँ।
খাবে। পিটাই পিটি।
Hello, this is new 3D model chimney with lot of smoke. It is three-way suction chimney, one speed. As you can see, suction is done through here also and here also. LED panel, 3D panel, 1 speed, 2 speed, 3 speed, soundless kitchen chimney, first time in India, exclusive with CRM products.
New steam cooker, Platinum 60 chimney. You can check the suction capacity. Chimney close.
Hello chimney.
Hello, in here.
High wind.
Okay, high wind.
Light on.
Okay, light up.
Low wind.
Okay, low wind.
Heating element inside. First time in India, black powder coated at very reasonable price. Chimney off.
Okay, chimney off.
Hello, this is new Nero Invert model with motion sensor, touch panel, auto clean, 2-layer filterless technology, inbuilt panel, 3 speed, 2 speed, 1 speed, delay, chimney off. Hello, this is new 4D plus model, motion sensor, touch panel, heating element inside. As you can see, third speed is going on. Ultra suction power mode on. Touch panel, heating element inside. Hello, this is new Hawk model chimney, 1800 suction power, heating element inside, motion sensor, 1 speed, 2 speed, 3 speed, concealed motor, filterless technology, delay, chimney off.